31ले के भन्छ? The Chandler's index showing which of the following is public health problem भनेर भन्छ। Greater than 300, less than 300, greater than 250 र लेस देन 200 भन्छ। के होला यसको एन्सर मलाई भन्नु त सबैजनाले?
More than 300.
More than 300.
300.
पहिलो कुरा च्यान्डलर्स इन्डेक्स भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ, होइन? च्यान्डलर्स इन्डेक्स भन्ने बित्तिकै के बुझ्नुहुन्छ त तपाईँहरूले? Number of
Number of
eggs in 1 gram of stool क्या।
eggs
1 ग्राम स्टुलमा हुकवर्मको एक कति प्रेजेन्स छ त भन्ने कुरा हेर्ने भनेको यो च्यान्डलर्स इन्डेक्स हो है त। Chandler's index CI equals to V by M भन्छ। यो फर्मुलातिर त्यही डिटेलमा जानु परेन। भी भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो कि होस्टमा प्यारासाइटको काउन्ट कति छ, प्यारासाइटको काउन्ट इन होस्ट, एउटा बडी अफ होस्टमा, अनि त्यस पछाडि चाहिँ mean parasite count per host भन्छ कि, बुझ्नुभयो नि त? हो। अब यसको मतलब के छ त भन्दाखेरि एउटा होल एउटा कम्युनिटीमा अथवा एउटा पपुलेसनमा चाहिँ के छ त भन्दाखेरि चाहिँ पर होस्ट है त, पर होस्ट कति प्यारासाइटको प्रेजेन्स छ त भन्ने कुरा हेर्ने भनेको च्यान्डलर्स इन्डेक्स हो। त्यो भएर के छ त भन्दाखेरि तपाईँहरूले कसरी बुझ्नु पर्यो त भन्दाखेरि यदि च्यान्डलर्स इन्डेक्स चाहिँ ग्रेटर देन 300, 300 भन्दा धेरै आउँछ है त, आउँछ भने चाहिँ यसलाई चाहिँ हामीले पब्लिक हेल्थ प्रब्लम भनेर भन्छौँ भन्ने कुरा। पब्लिक हेल्थ प्रब्लम भन्छौँ भन्नुको मतलब चाहिँ के त भन्दाखेरि चाहिँ हाई प्रिभेलेन्स छ कि, हाई प्रिभेलेन्स अफ के त, high prevalence of hookworm infection in community. एउटा कम्युनिटीमा चाहिँ के छ त भन्दाखेरि चाहिँ हुकवर्मको इन्फेक्सन एकदमै धेरै रहेछ, प्रिभेलेन्स हाई रहेछ भन्ने अर्थ हामीले चाहिँ लाउनु पर्ने हुन्छ भनेर बुझ्नु पर्यो है त, ग्रेटर देन 300 भन्दै गर्दा। ल, question number 32, the incubation period of Plasmodium falciparum is भनेर भन्छ। 9 to 12 days, 8 to 17 days, 18 to 40 days र 16 to 18 डेजमा के होला यसको एन्सर भन्नु त सबैजनाले?
9 to 12.
12 days.
9 to 12.
9 to 12.
9 to 12.
9 to 12 days नै हो होइन त?
हो।
Okay fine, 9 to 12 days नै हो है। यो 9 to 12 days भनेको प्लाज्मोडियम फेल्सिपेरमको भन्ने कुरा आइ नै सक्यो, फेरि पनि मैले लेखेँ प्लाज्मोडियम फेल्सिपेरम भनेर। यो अरू अरू चाहिँ के को हो भनेर भन्नु त ल। यो पनि प्लाज्मोडियम स्पेसिसकै हो इन्क्युबेसन पिरियड। यो प्लाज्मोडियम के को हो? भाइभेक्सको हो है, भाइभेक्सको हो। यो प्लाज्मोडियम के को हो? 18 to 40 days भनेको मलेरियाको हो भनेर सम्झिनु पर्यो।
16 देखि 18 ओभेलियनको।
प्लाज्मोडियम ओभेलको हो यो चाहिँ 16 to 18 days भनेको। त्यसै गरी सरदरमा 9 to 12 days भन्ने हुन्छ अर्कोको। त्यो के को हो त भन्दाखेरि चाहिँ के को होला? प्लाज्मोडियम नोलेसी भन्ने पनि हुन्छ नि त अर्को प्लाज्मोडियमको स्पेसिस है, नयाँ स्पेसिस हो नोलेसी भन्ने चाहिँ। ओके, अब यिनीहरूको आफ्नो फिचर छ साथीहरू है। ल, incubation period of Plasmodium falciparum भनेर भनौँ 9 to 12 days. यहाँ मध्ये कम्पेरिटिभली हेर्ने हो भने सबैभन्दा सर्टेस्ट इन्क्युबेसन पिरियड के को देखिन्छ त? यो चाहिँ न्युली फाउन्ड हो, यसको 9 to 12 देखि लिएर 14 पनि हुन्छ भन्छ है। कम्पेरिटिभली यसको कुरा अब यो 9 to 12 अथवा 14 भन्ने तापनि सबैभन्दा मोस्ट यो छोटो इन्क्युबेसन पिरियड भएको चाहिँ कुन कुन स्पेसिस रहेछ त? फेल्सिपेरम भयो नि सिधै।
फेल्सिपेरमको।
सर्टेस्ट इन्क्युबेसन पिरियड छ नि त, सर्टेस्ट इन्क्युबेसन पिरियड छ। त्यसै गरी मोस्ट डेन्जरस पनि छ स्पेसिस होइन त?
हजुर।
मोस्ट डेन्जरस पनि हो यो है त। इन्क्युबेसन पिरियड छोटो छ मतलब सिम्टम्स चाहिँ चाँडो देखाउँदो रहेछ, अनि यसले चाहिँ सेरिब्रममा पनि एफेक्ट गर्छ कि, सेरिब्रल मलेरिया पनि भन्छ क्या यसलाई है। यो कुरा ख्याल गर्नु होला। ल, फेल्सिपेरमको बारेमा एक दुईवटा कुरा लेखी पनि हालौँ यहाँनिर, भन्ने मात्रै भन्दा पनि यसलाई के भन्छ अरे त? सेरिब्रल मलेरिया भन्छ। सेरिब्रममा चाहिँ अब यो गर्न सक्छ, ब्रेन रिजनलाई एफेक्ट गर्न सक्छ, त्यही भएर है। र अर्को कुरा भनेको चाहिँ के छ त भन्दाखेरि ब्ल्याक वाटर फिभर भन्ने कुन डिजिजलाई भनिन्छ भन्छ नि, कुन डिजिजको यो सिम्टम्स हो त ब्ल्याक वाटर फिभर भन्दा? कालाजार, ब्ल्याक सिकनेस, ब्ल्याक फिभर पो कालाजार हो त।
ब्ल्याक वाटर भनेको मलेरियनको हुन्छ।
ब्ल्याक वाटर फिभर भन्नु भने चाहिँ मलेरियाको भनेर बुझ्नु पर्यो है। ओके, अनि ब्ल्याक डिजिज भन्यो भने प्लेग।
प्लेग।
यो कुराहरू ख्याल गर्नु है। ब्ल्याक वाटर फिभर भन्दै गर्दा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि कुन स्पेसिसले भन्दाखेरि प्लाज्मोडियम फेल्सिपेरमले गर्दा नै हो क्या। युरिन चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ युरिनमा ब्लडहरू देखिने, डार्क युरिन देखिन्छ, त्यो भएर ब्ल्याक वाटर फिभर भनेको कारण त्यो हो है। अब फिभर पनि देखिन्छ, त्यो भएर नाम ब्ल्याक वाटर फिभर भनेर दिएको। यो कुराहरू ख्याल गर्नु होला अहिलेदेखि नै है त। ल, त्यसै गरी प्लाज्मोडियम भाइभेक्सको के छ यो के अरे स्पेसल फिचर भन्नु त?
मोस्ट कमन हो सर यो नेपाल प्लस वर्ल्डमा।
नेपालमा as well as in world चाहिँ मोस्ट कमन छ है त। मोस्ट कमन इन नेपाल अनि त्यसै गरी वर्ल्डमा पनि यो स्पेसिस चाहिँ। ल, प्लाज्मोडियम मलेरी भनेको चाहिँ के हो त? लङ्गेस्ट इन्क्युबेसन पिरियड हुने यो स्पेसिस रहेछ होइन त। हेर्नु त इन्क्युबेसन पिरियड कति छ, लङ्गेस्ट छ नि त यहाँ मध्येको 18 to 40 days भनेपछि 40 दिनसम्म पुग्दो रहेछ नि त हो। 40 दिनसम्म, 40 दिनमा बल्ल सिम्टम्स देखिँदो रहेछ भन्ने कुरा थाहा पायो नि त। प्लाज्मोडियम ओभेल भनेको चाहिँ कस्तो भन्दाखेरि यो यस्तो स्पेसिस हो जुन चाहिँ नेपालमा भेटिँदैन, species not found in Nepal.
यसको फिभर एभ्री 48 आवरमा आउँछ, वान डे इन्टरभलमा।
कुनमा?
प्लाज्मोडियल ओभेलको।
त्यो 48 डेजमा आउँछ कुनैको, कुनैको 72 डेजमा होइन। अब कति दिन अपार्टमा भनेर पनि हुन्छ, त्यो ख्याल गर्ने कुरा हो। तर त्यो इक्जाममा यसरी नै भनेर ठ्याक्कै सोध्छ भन्ने चाहिँ छैन। जस इन्क्युबेसन पिरियड र यस्ता फिचर चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा भयो है त, त्यो पनि ख्याल गर्नु होला। हुन्छ?
Yes sir.
ल, बुझ्नुभयो नि, यति कुरा चाहिँ ख्याल गर्नु होला है त, जुन पनि सोध्न सक्छ हामीलाई। अब कहिलेकाहीँ यिनीहरूको एभरेज इन्क्युबेसन पिरियड पनि राखिदिन सक्छ हामीलाई है त। जस्तै 9 to 12 days यसको छ, यसको इन्क्युबेसन पिरियड एभरेजमा भनेको चाहिँ कति भन्दाखेरि 12 भयो है त। त्यसै गरी 8 to 17 भनेपछि एभरेजमा कति? 14। 18 to 40 एभरेजमा कति? 28 है। 16देखि 18 एभरेजमा 17, 9देखि 12 14 10। ठिक छ, यसरी ख्याल गर्नु होला। ल अगाडि बढौँ है त। Which disease can be transmitted by bat भनेको छ, काला अजार, मलेरिया, रेबिज अनि ट्रेन्च फिभर भनेको छ। के होला यसको आन्सर भन्नु मलाई?
रेबिज।
चमेराले सार्न सक्ने रोग कुन हो त भन्दाखेरि कुन हो त?
रेबिज।
रेबिज।
Bite.
Rabies है, रेबिज। ओके,
Which
के केले गर्दाखेरि चाहिँ रेबिज सर्छ, केले सर्दैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो। मोस्ट कमन केले सार्छ त भन्दाखेरि most commonly transmitted by
Infected. Infected
by the infected dog.
Dog.
Infected डगले चाहिँ के गर्छ त? मोस्ट कमनली ट्रान्समिट गर्ने भयो।
सार्छ।
अनि त्यसै गरी के छ त भन्दाखेरि डग, अनि त्यस पछाडि भनेको के छ त अरू?
100% fertility rate.
ल ठिक छ कि 100% फर्टिलिटी रेट हुने डिजिज हो। तर मैले के भन्दैछु सुन्नु न, इन्फेक्टेड डगले सार्ने भयो, क्याट, क्याटल, फक्सले सार्ने भयो, ब्याटले, मङ्कीले, होइन त? हो कि होइन? तर केले चाहिँ सर्दैन भन्दाखेरि चाहिँ केले सर्दैन त?
हजुर। ह्युम्यान बाइटले र रोडेन्टले।
But not by rat and human bite भन्नु पर्यो क्या।
Human bite
ऱ्याट बाइट र ह्युमेन बाइटबाट चाहिँ सर्दै सर्दैन। यिनीहरू चाहिँ के हो त भन्दाखेरि डेड इन्ड होस्ट हो है। मोस्ट कमन भनेको चाहिँ के त भन्दाखेरि इन्फेक्टेड डग, बुझ्नु होला है यो कुराहरू। ओके, यहाँसम्म हामीलाई ठिकै छ होइन त? ल, कालाजार भनेको चाहिँ केले ट्रान्समिट गर्छ त भन्दाखेरि चाहिँ केले गर्छ त? स्यान्डफ्लाईले है त। मलेरिया भनेको एनोफिलिस मस्किटोले।
मस्किटो।
अनि त्यसरी ट्रेन्च फिभर भनेको चाहिँ बडी लाइसले है त। यो कुरा ख्याल गर्नु पर्यो। जस रेबिजको बारेमा के बुझ्नु होला त भन्दाखेरि चाहिँ ब्याट, ऱ्याट, क्याटले यसै राखिदिन्छ, रेबिज is के अरे not transmitted by भनेर राखिदिन्छ। ब्याट, ऱ्याट, क्याट अनि त्यस पछाडि डग राख्दैन। अब केले चाहिँ सर्दैन भन्नु भने चाहिँ ऱ्याटले सर्दैन भनेर भन्नु पर्यो क्या, बुझ्नुभयो नि?
हजुर।
सुन्दा उस्तै उस्तै सुन्नेला, ब्याट, क्याट, ऱ्याट अनि त्यस पछाडि डग कुनले सर्दैन भन्दाखेरि चाहिँ कुनले सर्दैन त भन्दा ऱ्याटले चाहिँ नसर्दो रहेछ, तर ब्याट चाहिँ सर्छ, चमेराले चाहिँ सर्छ है। तपाईँहरूलाई लाग्न सक्छ ऱ्याटले त सर्छ, क्याटले पनि सर्ला, डगले सर्ला होइन, तर ब्याट चाहिँ होइन होला जस्तो लाग्छ, ब्याट हो है। यो कुरा तपाईँहरूलाई ख्याल गराउन खोजेको, यो कुरा विचार गर्नु होला। ल क्वेसन नम्बर 34मा जाउँ। The drug useful in AIDS is भनेर भनेको छ। एड्स पेसेन्टलाई दिने ड्रग कुन हो? कुन ड्रग चाहिँ?
Zidovudine.
Zidovudine.
जिडोभुडिन। भुडिन हो। ओके।
Yes.
ल के छ त भन्दाखेरि चाहिँ जिडोभ्युडिन भन्ने ड्रग भनेको चाहिँ एड्स पेसेन्टलाई अथवा एन्टिरेट्रोभाइरल ड्रग हो भन्ने तरिकाले विचार गर्नु पर्यो। थुप्रै अरू के अरे एड्सको ड्रगहरू चाहिँ छ है त। जिडोभुडिन एउटा भयो, त्यसै गरी अरू अरू पनि छ है त। तपाईँहरूले उता फार्माकोलोजीमा यो कुराहरू पढ्नु भएको छ कि छैन अथवा पढाइ भएको छैन भने बिस्तारै आउँछ पनि है त। जिडोभुडिन, त्यसै गरी के छ त भन्दाखेरि ल्यामिभुडिन है। पछाडि टेनोफोभिर, डुलेट ग्राभिर भन्ने जस्ता ड्रगहरू है त। यसलाई नामको पछाडि भिर भिर आउने अथवा यो भुडिन भन्ने छ नि, यी भिर भयो होइन। यसरी चाहिँ तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ है त। एसाइक्लोभिर भन्ने पनि के हो त? एसाइक्लोभिर केमा दिइन्छ?
फङ्गल।
एन्टिफङ्गल। ल बर्बाद पारिहाल्नु पनि। एन्टिभाइरल ड्रग होइन एसाइक्लोभिर भन्ने?
ए हजुर सर।
हर्पिस र चिकन पक्समा दिइँदैन र?
हो।
हो। अब के छ त भन्दाखेरि चाहिँ यो पनि के छ त, नामको पछाडि भिर छ, यसको मतलब भिरको मतलब भाइरल प्रोपर्टी, भाइरल डिजिजमा दिने ड्रग रहेछ, भिरबाट भाइरस भनेर सम्झिँदा भयो यसरी।
भाइरल।
ओके, अब यहाँ भएको अरू ड्रगहरू चाहिँ के के हो त भन्दाखेरि चाहिँ इन्टरफेरन भन्ने के हो भन्दा यो भनेको भाइरल इन्फेक्सन्सहरूमा दिइन्छ, जस्तै हेपाटाइटिस बी र सीमा चाहिँ यो दिइन्छ है त, इन्जेक्टेबल ड्रग हो यो। त्यसै गरी भिडारेबिन भन्ने छ, भिडारेबिन भनेको चाहिँ केमा दिइन्छ त? हर्पिस सिम्प्लेक्सहरूमा दिइराखेको हुन्छ है त। भेरिसेला जुस्टरमा दिइन्छ, भेरिसेला जुस्टरको इन्फेक्सनहरूमा दिइन्छ है। एजाथियोप्रिन भनेर भन्छ, यो भनेको चाहिँ के हो त भन्दाखेरि अर्ग्यान ट्रान्सप्लान्टेसन हुँदाखेरि, जस्तै अर्ग्यान ट्रान्सप्लान्टेसन भएको अवस्थामा है त, अथवा अटो इम्युन डिजिजहरूमा यो दिइन्छ। यसरी बुझ्न सक्यो, धेरै डिटेलमा चाहिँ जानु परेन। जस यो भनेको यो रहेछ भन्ने तरिकाले सम्झिनु होला है त। ल क्वेसन नम्बर 35मा जाउँ। The best prevention for tetanus is भन्छ। टिटानसको लागि चाहिँ हामीले बेस्ट प्रिभेन्सन के अपनाउने होला त?
Active immunization.
हजुर हजुर।
Option D.
Antitetanus.
Option B.
Antitetanus serum भन्दै हुनुहुन्छ। बेस्ट प्रिभेन्सन भनेको त सबैभन्दा सुरुमा हामीले के अपनाउनु पर्छ? Active immunization most necessary होइन र?
Active
Active immunization.
पहिलो कुरा भनेको त के गर्नु पर्यो त भन्दाखेरि चाहिँ पेन्टाभ्यालेन्ट इन्जेक्सन, के अरे पेन्टाभ्यालेन्ट भ्याक्सिन दिनु पर्यो नि त। पेन्टाभ्यालेन्ट भ्याक्सिन होइन र? यो थाहा छैन हामीलाई। पेन्टाभ्यालेन्ट भन्ने बित्तिकै डिपिटी, पेन्टा भन्ने बित्तिकै पाँचवटा भ्याक्सिनको कम्बाइनली दिने के हो त?
DPT.
Diphtheria, pertussis, tetanus, DPT, hepatitis B, अनि त्यस पछाडि अर्को Haemophilus influenza
Type B.
Type B होइन त? यिनीहरू पाँचवटा भ्याक्सिन भनेको चाहिँ के हो नि त? पेन्टाभ्यालेन्ट भ्याक्सिन हो नि त। अनि कहिले कहिले दिइन्छ त? अब यो टिटानस पनि यहीँ आयो। डिपिटी भन्ने बित्तिकै टिटानसको भ्याक्सिन त दिने भइ नै हाल्यो। कहिले कहिले दिइन्छ त भन्दाखेरि 6th, 10th, 14th विकमा दिइन्छ, होइन त?
6, 10, 14.
अनि यस्तो कुराहरू किन तपाईँहरूले ख्याल नगर्नुभएको र? कति दिइन्छ? 0.5 ml दिइन्छ पक्कै पनि। 3 डोज दिइन्छ, इन्ट्रामस्कुलरली दिइन्छ। कहाँ दिइन्छ भन्दा लेफ्ट थाइमा दिइन्छ। यो कुराहरू विचार गर्नु पर्यो, होइन त? ओके, बेस्ट प्रिभेन्सन भनेको चाहिँ के त भन्दा एक्टिभ इम्युनाइजेसन गराउनु है। अब अरू अरू एन्टिबायोटिक्सहरू दिने, एन्टिटेनस सिरम दिने, इम्युनोग्लोबुलिन्सहरू दिने। एन्टिटेनस सिरम दिन सकिन्छ, होइन त? अब एन्टिबायोटिक्सहरू पनि दिन सकिन्छ। जस्तै के दिन सकिन्छ त भन्दाखेरि पेनिसिलिनहरू दिन सकिन्छ। पेनिसिलिनले के गर्छ त भन्दा यसले चाहिँ ब्याक्टेरियल ग्रोथलाई के गर्छ त? कन्ट्रोल गर्छ, कन्ट्रोल्स ब्याक्टेरियल ग्रोथ। सिम्पल छ है त। ल, यस्ता कुराहरू विचार गर्नु पर्यो। ल, क्वेसन नम्बर 36मा जाउँ। Secondary attack rate refers to भन्छ। माथिको बुझ्नुभयो नि यो?
हजुर।
ल, सेकेन्डरी अट्याक रेटले के रिफर गर्छ त भन्छ एसएआरले, भन्नु त।
Option B.
Communicability.
Secondary attack rate भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ यो कुरा हामीले पढ्न बाँकी नै छ। जस के कुरा विचार गर्ने त भन्दाखेरि अट्याक रेट भन्नाले कुनै पनि डिजिज चाहिँ जस्तै एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने पोटेन्सियलिटी कतिको छ त, त्यो डिजिजले कतिको अट्याक गर्न सक्छ त भन्ने कुरा हो अट्याक रेट। अब सेकेन्डरी अट्याक रेट भन्ने कस्तो भन्दाखेरि एउटा प्राइमेरी केस छ सपोज, एउटा यहाँनिर हेर्नु है, एउटा यहाँनिर प्राइमेरी केस छ, खै त लेख्दैन ल एकैछिन है। ओके, ल यहाँ एउटा प्राइमेरी केस छ। अब उसले कतिजनालाई सार्न सक्छ त हेर्नु त। जस्तै चिकन पक्सको attack rate, secondary attack rate कति हो थाहा छ कसैले भन्नु त? 90%। 90%को मतलब के रहेछ त भन्दाखेरि सपोज एकजना मान्छेलाई चिकन पक्स भएको छ भने उसले उसको क्लोज कन्ट्याक्टमा 100जना मान्छे आयो भने 90जनालाई सार्न सक्दो रहेछ उसले, हो कि होइन? 10जनालाई मात्रै सार्न सक्दैन। भन्नुको मतलब 90% मान्छेहरू चाहिँ एकैचोटि गुटुङ सर्दो रहेछन् एउटा व्यक्तिबाट। भन्नुको मतलब के त भन्दाखेरि यो डिजिजको सर्न सक्ने पोटेन्सियलिटी कतिको छ त भन्ने कुरा जनाउँछ होला नि त यसले पक्कै पनि, होइन त? हो।
हजुर सर।
हो, त्यो भएर के भयो त्यसको एन्सर? सिभिरिटी, कम्युनिकेबिलिटी, फेटालिटी, इन्फेक्टिभिटी, के हो एन्सर भन्नु त?
कम्युनिकेबिलिटी।
सिधै कम्युनिकेबिलिटी भयो नि। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने चान्स कतिको छ त? How much disease can spread to other, how many people, के भनौँ?
Close contact.
how many Person can get infected, होइन त? इन्फेक्ट हुन सक्ने सङ्ख्या चाहिँ कतिजना हुन्छन् त भन्ने कुरा। सिभिरिटी भन्ने चाहिँ केले जनाउँछ त भन्दाखेरि भाइरुलेन्सले है त। एउटा डिजिजले कतिजनालाई चाहिँ असर गर्न सक्छ त, कतिजनाले चाहिँ सिभियर केसेसहरू चाहिँ कतिजना भेटिन्छ त एउटा डिजिजबाट, कतिजनामा चाहिँ कतिजना मान्छे एकदम ग्रसित हुन्छन् त, होइन? हो, त्यो भन्ने कुरा चाहिँ सिभिरिटी भयो। फेटेलिटी भनेको के हो त भन्दाखेरि त्यो डिजिजले कतिजना मान्छेलाई चाहिँ फ्याटै मार्न सक्छ त, मार्न सक्ने डेथ रेट कतिको छ त भन्ने कुरा चाहिँ के हो त भन्दा fatality. Killing power of disease पनि भन्छ हामीले केलाई? यसैलाई।
रेबिजलाई।
किलिङ पावर अफ डिजिज भनेको केस फेटालिटी रेटलाई भन्छ खासमा। अब फेटालिटी भन्ने कुरा उही नै भयो है त। एउटा डिजिजले किल गर्न सक्ने पोटेन्सियलिटी कतिको छ त? जस्तै case fatality rate of rabies भनेको कति हो त? अघि भर्खर हामीले पढ्दै थियौँ, कसैले भन्दै पनि हुनुहुन्थ्यो। रेबिजको सिएफआर कति हो त?
100%।
100%। 100% भन्नाले कस्तो भन्दाखेरि चाहिँ अब यहाँ 100% भन्ने कुरा आयो त के आयो भन्ने पनि लाग्ला। जस्तो कि सपोज एउटा डगले चाहिँ के गरेछ त भन्दाखेरि बाइट गरेछ, होइन? अनि त्यस पछाडि चाहिँ सुरुमै भ्याक्सिनेट भइएन, भ्याक्सिनेसनहरू केही पनि गरिएन, होइन? भ्याक्सिन लगाएको भए त बेलैमा प्रोटेक्सन हुन्थ्यो। अब सिम्टम्स पनि देखिन थाल्यो कि हाइड्रोफोबिया भनेको सबैभन्दा मोस्ट कमन सिम्टम हो। अब त्यस्ता खालका केही सिम्टम्सहरू देखिन थाल्यो भने चाहिँ अब त्यो सिम्टम्स देखिएपछि त्यो छेकेर छेकिँदैन क्या है त। भ्याक्सिन लगाए पनि अथवा एन्टिभाइरल ड्रग त छँदै छैन। सो that के छ त भन्दाखेरि एउटा मान्छेलाई भएपछि सिम्टम्स देखिएपछि त्यसको रोकथाम उपचार भन्ने हुँदैन, लगेरै छोड्छ क्या त्यसले।
भन्नाले 100% फेटालिटी हुन्छ क्या सिम्टम्स देखेपछि, मरि नै हाल्छ त्यो मान्छे। भनिसकेपछि के छ त भन्दाखेरि फेटालिटी भनेको चाहिँ यसको 100% रहेछ। हेर्नु है, त्यो कुरा ख्याल गर्नु पर्यो। जस्तै अरू अरू यो कम्युनिकेबल डिजिजहरू जस्तै टाइफोइड कोलेराहरूमा सिम्टम्स देखिए तापनि मान्छे एकदमै त्यो भए पनि पछि बिस्तारै रिकभर हुने ओर्ने होइन, शरीरले चाहिँ इम्युनिटी डेभलप गरेर त्यस पछाडि फेरि फर्किने ओर्ने त्यो हुन्छ नि त। मान्छे फेरि पूर्ण जीवित हुन्छ नि त, मरि नै हाल्दैन नि त, पूर्ण नर्मल हुने भयो। तर के छ त भन्दाखेरि यतातिर चाहिँ मान्छे डेथ नै हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। फेटालिटी भनेको त्यो। अब इन्फेक्टिभिटी भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा प्याथोजेनले होस्टलाई इन्फेक्ट गर्न सक्ने एबिलिटी कतिको छ त, त्यो आधार लाग्छ है त। Ability of pathogen to infect के त, टु इन्फेक्ट अ होस्ट भनेको चाहिँ के रहेछ त भन्दाखेरि इन्फेक्टिभिटी रहेछ भनेर विचार गर्नु होला है। भयो यहाँसम्म यो कुरा ठिक छ साथीहरूलाई?
हजुर सर।
क्वेसन नम्बर 37 हेरौँ है त। त्यसो हो भने the monitoring of blood pressure is which type of prevention भनेर भन्छ। कुन प्रिभेन्सनको टाइप हो त ब्लड प्रेसर मोनिटर गर्नु, ब्लड प्रेसर हेर्नु ओर्नु भनेको भन्नु त?
सेकेन्डरी।
ओके, यो भनेको चाहिँ सिधै के भयो त भन्दाखेरि चाहिँ सेकेन्डरी लेभल अफ प्रिभेन्सन नै भयो। किन भन्दाखेरि चाहिँ पहिलो कुरा कसरी बुझ्ने त भन्ने कुरा, ब्लड प्रेसर मोनिटर गर्नु भनेको के हो त भन्दाखेरि चाहिँ नियमित रूपमा उसको स्वास्थ्य अवस्था के छ, ब्लड प्रेसर घटी छ कि बढी छ भन्ने कुरा चाहिँ चेकअप गर्ने कुरा हो नि त। पहिलो कुरा हामीले कसरी बुझ्ने भन्दाखेरि सेकेन्डरी प्रिभेन्सन भन्ने बित्तिकै यसले के भन्छ त, अर्ली डायग्नोसिस भन्छ क्या। अर्ली डायग्नोसिस भनेकै हाम्रो यो सेकेन्डरी लेभल अफ प्रिभेन्सनमा पर्छ नि त। प्रिमोर्डियल भनेको चाहिँ रिस्क फ्याक्टरै देखा पर्न नदिने, रिस्क फ्याक्टरै देखा पर्न नदिने। जस्तै कोही व्यक्तिले चाहिँ अब धुम्रपान गर्न खोज्छ, स्टार्ट गर्न खोज्छ भने चाहिँ उसलाई चाहिँ बेलैमा काउन्सिलिङ गरेर ओहो यो त यो चाहिँ धुम्रपान गर्नु हुँदैन, स्मोकिङ गर्यो भने चाहिँ लङ क्यान्सर हुनसक्छ, भोलिको दिनमा गम्भीर असर गर्न सक्छ, त्यही भएर यो काम गर्नु हुँदैन है भनेर बेलैमा उसलाई सचेत गराइयो र उसले छुँदै छोएन, त्यो रिस्क फ्याक्टर भयो नि त भोलिको दिनमा लङ क्यान्सर हुनलाई। रिस्क निम्ताउन सक्ने जोखिम कारक तत्त्वहरू भन्छ क्या रिस्क फ्याक्टर भन्ने बित्तिकै जोखिम गराउन सक्ने तत्त्व भनेको के रहेछ त भन्दाखेरि स्मोकिङ रहेछ। हो, त्यो स्मोकिङ नै नगर्नु, स्टार्टअपै नगर्नु, छुँदै नछुनु भनेको चाहिँ रिस्क फ्याक्टरमा एक्सपोजै नहुनु भनेको प्रिमोर्डियल। प्राइमेरी भनेको कस्तो भन्दाखेरि उसले धुम्रपान गर्न थाल्यो, रिस्क फ्याक्टर छ, हेर्नु है यो त तल नसर्ने रहेछ है, पख्नु है त, अलिकति यहाँ मजाले स्पेस राखेरै भनौँ। अब यहाँ हेर्नु है, प्राइमेरी भनेको चाहिँ कस्तो भन्दाखेरि उसले धुम्रपान गर्न थाल्यो, रिस्क फ्याक्टरको प्रेजेन्स छ, तर यहाँभन्दा अगाडि नबढ, यहाँभन्दा अगाडि नबढ, अब डिजिज लाग्न चाहिँ दिनु हुँदैन है भन्ने तरिकाले चाहिँ त्यो त्यतिखेर चाहिँ रोकथाम गर्नु भनेको चाहिँ के हो त, डिजिज चाहिँ लागिहालेको छैन तर रिस्क फ्याक्टर चाहिँ छ भन्ने त्यो के रहेछ त भन्दा प्राइमेरी। अब सेकेन्डरीले के भन्छ त भन्दाखेरि चाहिँ अब विभिन्न रिस्क फ्याक्टरहरूसँग एक्सपोज भइसकेको छौ तिमी, अब के गर त भन्दाखेरि चाहिँ बेलैमा डायग्नोसिस पनि गर्ने, अर्ली डायग्नोसिस गर्ने अनि ट्रिटमेन्ट पनि गर्नुपर्छ। अब त्यसलाई फर्दर अगाडि बढ्न दिनु हुँदैन, ट्रिटमेन्ट गरेर भए पनि रोकथाम गर्नुपर्छ भन्छ क्या यसले चाहिँ। हो, यही कुरा हो। अब यहाँनिर टर्सरीलाई पनि भनिहालौँ, धुम्रपान गर्नु हुँदैन भनेर भनेको थियो सुरुमै, गरिहाल्यो, त्यस पछाडि रिस्क फ्याक्टर डेभलप भयो, डिजिज पनि देखा पर्न खोज्यो, डिजिज देखा परिहालेको थिएन प्राइमेरीमा, तर सेकेन्डरीमा के भयो त भन्दाखेरि डिजिजको इनिसियल फेज स्टार्ट भयो, डिजिजसँग रिलेटेड केही न केही सिम्टम्स देखियो, ऊ यसो अगाडि बढ्न खोज्दाखेरि चाहिँ अब सास फेर्न गाह्रो हुन्छ, छाती भारी भयो जस्तो हुने, चेस्ट पेन हुने, श्वास प्रश्वासमा चाहिँ अलिकति समस्या आउन थाल्यो भने त सेकेन्डरी प्रिभेन्सनमा पुग्यो है। भन्नाले डिजिजको स्टार्टिङ फेज भयो, अब डायग्नोसिस गर्ने, ट्रिटमेन्ट गरिहाल्ने भन्ने हो। तर उसले स्टिल के छ त भन्दाखेरि चाहिँ अब डायग्नोसिस पनि गरेन, त्यस पछाडि चाहिँ त्यो कन्टिन्यू भयो भने अब उसको लङ्ससँग रिलेटेड प्रब्लमहरू आउन थालिसक्यो है, इनिसियल मात्रै होइन, अब त्यो चाहिँ डिजिजको चाहिँ सेकेन्डरी स्टेज टर्सरी स्टेजसम्म पुग्न लाग्यो है। भनेपछि अब के छ त भन्दाखेरि त्यतिखेर हामीले के गर्छौँ त भन्दाखेरि कसरी हुन्छ उसलाई चाहिँ पूर्ण के गर्ने, पूर्ण व्यवस्थापन गर्ने भन्छ के, रिहेबिलिटेसन भन्ने सुन्नु भएको छ। कसरी हुन्छ उसलाई रिकभर गराउने, डिसेबिलिटीलाई लिमिट गर्ने भन्छ। डिसेबिलिटी हुनतिर चाहिँ अब नदिने, डिसेबिलिटीलाई लिमिट गर्ने भन्छ, डिसेबल हुन नदिने उसलाई। अनि कसरी हुन्छ, उसलाई फेरि अब भोकेसनल ट्रेनिङ दिएर हुन्छ कि अब अरू कुनै अब नलेज दिएर हुन्छ कि अथवा कसरी हुन्छ उसलाई चाहिँ यो कुराबाट चाहिँ अब छुटाउनलाई होइन, रिकभर गराउनको लागि चाहिँ हामीले गर्ने भनेको रिहेबिलिटेसन भनेको चाहिँ टर्सरीमा पर्छ। यो सिम्पल कुरा हो। अब कुराकानी के रह्यो त भन्दाखेरि ब्लड प्रेसर मोनिटर गर्ने भन्ने कुरा केमा पर्ने भयो त भनेपछि अर्ली डायग्नोसिसमा पर्यो क्या सिधै है त, अर्ली डायग्नोसिसमा पर्यो। त्यही भएर यो भनेको secondary level of prevention. Secondary level of प्रिभेन्सनमा अरू के के पर्छ त भन्दाखेरि दुई चारवटा टर्महरू ख्याल गर्ने। एउटा त मोनिटरिङ भन्ने आइ नै हाल्यो, मोनिटरिङ।
Screen.
अर्को भनेको स्क्रिनिङ है। स्क्रिनिङ जस्तै हामीले कुनै एउटा कम्युनिटीमा चाहिँ जस्तै के अरे अब यो मलेरियाको केसहरू छ कि छैन, कालाजारको छ कि छैन भनेर हामीले चाहिँ कुनै यो किटहरू प्रयोग गरेर किटको थ्रुबाट चाहिँ हामीले टेस्टहरू गर्छौँ नि साथीहरू है त।
Diagnosis.
अनि त्यहाँनिरबाट चाहिँ अब के छ त भन्दाखेरि कुनै डिजिजहरू भेटी पो हाल्छ कि कसैको डिजिजको चाहिँ स्टार्टिङ फेज पो छ कि भनेर हामीले हो त्यसरी हेर्नु भनेको चाहिँ के हो त भन्दाखेरि secondary level of prevention, early diagnosis गर्नु, स्क्रिनिङ गर्नु, त्यहाँनिर केसहरू फाइन्ड गर्नु है त। यसको मतलब मोनिटरिङ, स्क्रिनिङ, केस फाइन्डिङ जस्ता कुराहरू। त्यसै गरी चाहिँ कन्ट्याक्टमा आएका मान्छेलाई चाहिँ ट्रेस गर्ने, पत्ता लगाउने, कन्ट्याक्ट ट्रेसिङ हो। Monitoring, screening, case finding, contact tracing, अरू के के हुन्छ? डिटेक्सन गर्ने कुराहरू, अब यो डायग्नोसिसका कुराहरू, डायग्नोसिस यस्तो सबै, अनि अर्ली ट्रिटमेन्ट पनि है त, ट्रिटमेन्टको कुरा पनि। सुन्नु है, a child of 5 year is diagnosed as typhoid and he is given antibiotic अथवा एरिथ्रोमाइसिन फर यति डेज भनेर भनेको छ होइन। It is an example of which level of prevention? Primordial, primary, secondary, tertiary.
Secondary.
के हो त?
Secondary.
एउटा बच्चालाई Typhoid भएको छ, पत्ता लागिसक्यो, डायग्नोस भयो, अनि त्यसरी ट्रिटमेन्टको लागि अब ड्रग दिइयो, एजिथ्रोमाइसिन भन्ने ड्रग दिइयो अरे भने के भयो त भन्दाखेरि ऊ कुन लेभल अफ प्रिभेन्सनमा पर्यो त भन्दाखेरि टाइफोइड भएको केस पनि पत्ता लाग्यो, डायग्नोस पनि भयो, अब ट्रिटमेन्ट पनि गर्नु पऱ्यो नि त, बेलैमा ट्रिटमेन्ट गर्ने, औषधि उपचार गर्ने, ट्रिटमेन्ट गर्ने जस्ता कुराहरू जुनसुकै डिजिज पनि ट्रिटमेन्ट गर्ने भनेर जोड्यो भने त सिधै सेकेन्डरी लेभल अफ प्रिभेन्सन भन्ने है।
Secondary. Secondary.
ल यति कुरा तपाईँहरूले यति टर्महरू ख्याल गर्नुभयो, यो भन्ने बित्तिकै सेकेन्डरी लेभल अफ प्रिभेन्सन रहेछ भनेर सम्झिनु त यस्ता कुराहरू है त। यति कुरा विचार गर्नुभयो भने मोर देन इनफ हुन्छ, कहिले पनि बिगार्नुहुन्न है त। यो लेभल अफ प्रिभेन्सनबाट एउटा क्वेसन सोधि नै हाल्छ, सोध्नै पर्छ। ठिक छ, यहाँसम्म यो क्लियर हुनुहुन्छ तपाईँहरू?
Excuse me sir.
भन्नु त।
त्यहीमा सर, त्यो टर्सरीको इक्जाम्पल दिउँ न एउटा, जस्तै टाइफाइडको भन्नुभयो त्यसमा त्यही रिलेटिभ।
हजुर हजुर, सुन्नु है, अब टर्सरी लेभल अफ प्रिभेन्सन भन्ने बित्तिकै के बुझ्नु पर्यो त हामीले भन्दाखेरि चाहिँ त्यही अब धुम्रपान गर्ने मान्छे चाहिँ उसलाई चाहिँ के भयो त भन्दाखेरि अब गम्भीर असर गरिसक्यो क्या, उसको फोक्सोमै समस्या आइसक्यो। अनि त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि उसलाई कसरी हुन्छ हामीले डिसेबल हुन चाहिँ नदिने भन्नाले उसको लङ्स नै totally one side of lungs नै अब फङ्सनेबल छैन। हुन त अब दुइटै लङ्समै एफेक्ट गर्ला होइन। अब कसरी हुन्छ उसलाई चाहिँ अब अङ्गभङ्ग हुन नदिने, हामीले उसलाई चाहिँ अब बेलैमा जोगाउने, त्यतिखेर चाहिँ अब जुन ऊ रिस्क फ्याक्टरमा एक्सपोज भएको छ त्यो कुरालाई टोटल्ली हटाउनु परिहाल्यो होइन। अनि हो त्यसरी चाहिँ हामीले उसलाई कसरी हुन्छ रिकभर गराउने। जस्तै एउटा उदाहरणको लागि जस्तै अब यो एकदम ड्रग एब्युजरहरू अथवा यो अल्कोहोलिक पर्सनहरू हुन्छ नि होइन, ड्रग्स प्रयोग गर्ने मान्छेलाई के भएको हुन्छ त भन्दाखेरि चाहिँ पुरा ऊ एडिक्सन भएको हुन्छ। अनि त्यस पछाडि उसलाई त्यो नभई हुँदैन, हो कि होइन, नभई हुँदैन। अनि त्यस पछाडि उसलाई चाहिँ अब फेरि हामीले पुनः अब के अरे रिकभर गर्नको लागि होइन, पुनः नर्मल अवस्थामा ल्याउनको लागि चाहिँ के गरिन्छ त, रिह्याब सेन्टरमा हाल्ने भन्छ नि, सुधार केन्द्रहरूमा हालिन्छ नि। हो त्यो भनेको पनि के हो त भन्दाखेरि टर्सरी लेभल अफ प्रिभेन्सन नै पर्छ। रिहेबिलिटेसन त कुन रिहेबिलिटेसन भयो त भन्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ हामीले के गराइयो त भन्दाखेरि रिकभर गराउने खालको एउटा भयो। जस्तै अब कसैलाई चाहिँ अब साइकोलोजिकल प्रब्लम छ भने उसलाई अब के गरिन्छ त भन्दाखेरि चाहिँ काउन्सिलिङसँग सम्बन्धित एजुकेसनल रिहेबिलिटेसन दिइन्छ। कुनैलाई चाहिँ कामसँग रिलेटेड अब काममा चाहिँ अब एडजस्ट हुन सकेको छैन, उसलाई काम गर्नलाई चाहिँ अब डिफिकल्ट भएको छ भने भोकेसनल रिहेबिलिटेसनहरू गरिन्छ। अब न्युट्रिसनसँग सम्बन्धित प्रब्लम छ भने न्युट्रिसनल रिहेबिलिटेसन गरिन्छ। यस्तो विभिन्न खालको टाइपहरू हुन्छ होइन त। टर्सरी भनेको के हो त भन्दाखेरि अन्तिम स्टेजमा कसरी हुन्छ उसलाई कसरी हुन्छ ब्याक गराउने। जति सक्दो हामीले प्रिमोडियलमा होस् या टर्सरीमा होस्, जति सक्दो हामीले चाहिँ प्रिभेन्सन नै गराउन खोज्छौँ नि त। कसरी हुन्छ उसलाई रोकथाम गराउनै खोज्ने हो क्या हामीले। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ हामीले पटक पटक यो प्रिभेन्सनका कुराहरू चाहिँ गर्छौँ। बुझ्नु भएन? जस्तै अब लेप्रोसीको केसेसहरू छ, सुन्नु है, लेप्रोसीको एउटा केस डायग्नोस भएको छ, अनि के छ त भन्दाखेरि चाहिँ उसको शरीरमा, उसको हात खुट्टामा विभिन्न हाइपोपिगमेन्टेड प्याचेसहरू आएको छ भने त्यो स्किनको चाहिँ अब धेरै प्रब्लम आयो भने चाहिँ के छ त भन्दाखेरि पछि त्यो ह्यान्ड लेग नै के हुनसक्छ त, ड्यामेज हुनसक्छ। अनि त्यसरी ऊ अङ्ग भङ्ग हुनसक्छ। त्यो अङ्ग चाहिँ अब भङ्ग भइसकेपछि, अङ्ग गुमाउनु परेपछि के हुन्छ त भन्दाखेरि डिसेबल हुनसक्छ, डिसेबल क्याटेगोरीमा पर्न सक्छ। त्यो भएर बेलैमा हामीले लेप्रोसी भएको अवस्थामा सर्जरी पनि गर्नुपर्ने हुनसक्छ। त्यो सर्जरी गर्नु भनेको के हो त भन्दाखेरि tertiary level of prevention. Surgery गराएर उसलाई के गराइयो त भन्दाखेरि उसलाई डिसेबिलिटी हुनबाट रोकाइयो, बचाइयो हो। हो, त्यसरी विचार गर्नु पर्यो। बुझ्नुभयो धर्मेन्द्रजी?
हजुर सर।
ए ओके, ल ओके, ल फर्दरमा अगाडि बढौँ है त। ल question number 38, the modern epidemiology refers to भनेर। इपिडेमियोलोजी क्वेसनहरू अलिकति धेरै रहेछ यहाँनिर, प्लस सबै यस्ता प्रिभेन्सनका कुराहरू, अरू अरू यस्ता टर्महरू जस अहिलेलाई ठिक्क बुझ्दै गर्नु, बाँकी हामीले एकदम डिटेलमा पढाउँला है त, आइ नै हाल्छ इपिडेमियोलोजीमा। जस यो भनेको के रहेछ, यस्तो क्वेसन सोध्यो भन्ने चाहिँ हामीले केमा लाउने अथवा के रहेछ त भनेर जनरल कन्सेप्ट चाहिँ लिँदै गर्नु है। ल इपिडेमियोलोजीको विभिन्न थरी टाइपहरू छन्, त्योसँग सम्बन्धित एउटा के छ त भन्दाखेरि अब मोडर्न इपिडेमियोलोजीले चाहिँ के भन्छ, त्यसको कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि के भन्नुहुन्छ तपाईँहरूले? इन्सिडेन्सको बारेमा भन्छ कि morbidity भन्छ
Study of health
Health service.
Study of health service.
Okay, ल पछि यो टाइप्सहरू मैले यो इन्क्लुड गरेर गरौँला। जस्तै कसरी बुझ्नु अहिले चाहिँ भन्दाखेरि इन्सिडेन्स अफ डिजिज, जस्तै कुनै पनि डिजिजको चाहिँ न्यू केसेसहरू चाहिँ स्टडी गर्छ भने त कुन इपिडेमियोलोजीले हो भन्दाखेरि क्लासिकल इपिडेमियोलोजीले के भन्छ त भन्दाखेरि चाहिँ सिधै के भन्छ त, डिजिजको इन्सिडेन्सको बारेमा हेर्ने, न्यू केसेस अफ डिजिज हेर्ने। त्यसै गरी प्रिभेलेन्स अफ डिजिज चाहिँ डिस्क्रिप्टिभ इपिडेमियोलोजीले हेर्छ कि। डिस्क्रिप्टिभ इपिडेमियोलोजीले के गर्छ त भन्दाखेरि चाहिँ न्यू केस मात्रै होइन, टोटल केस हेर्छ। हेल्थ सर्भिसको बारेमा चाहिँ हेर्ने भने चाहिँ मोडर्न इपिडेमियोलोजी है त। मोडर्न इपिडेमियोलोजीले चाहिँ डिजिजहरू यति भेट्यो उति भेट्यो मात्रै भनेर भन्दा पनि अब त्योसँग रिलेटेड अब हेल्थ ठिक गर्नको लागि चाहिँ हेल्थ सर्भिस कस्तो एभाइलेबल छ त, हेल्थ सर्भिसको व्यवस्था के छ त भनेर हेल्थ सर्भिससँग रिलेटेड कुराहरूको बारेमा पनि स्टडी गर्छ भने त चाहिँ मोडर्न इपिडेमियोलोजी नै हो भनेर सम्झिनु होला है। ओके, अब मर्बिडिटी अफ डिजिज भन्ने चाहिँ यो चाहिँ हुँदैन। डिजिज कजिङ फ्याक्टर, डिजिजको रेट चाहिँ कति छ भन्ने कुरा मर्बिडिटी हो खासमा। मर्बिडिटी अफ डिजिज भन्ने बारेमा चाहिँ स्टडी गर्ने चाहिँ यसैले भन्ने हुँदैन, जस्ट डिजिजको बारेमा ओभरअल हेर्ने भनेको इपिडेमियोलोजीले हो। यो कुरा चाहिँ ख्याल गर्नु होला। यो पनि ठिकै छ होइन त? ओके, ल विचार गर्नु है त। क्वेसन नम्बर 39 हेरौँ अब। Which method is use for HIV pretest counselling भनेर छ। Group approach, individual approach, mass media, all of the above. के होला यसको एन्सर मलाई भन्नु।
Individual approach, option B.
Option B sir.
Option B भन्नुहुन्छ, इन्डिभिजुअल एप्रोच होइन त? ओके, ल एक्ज्याक्टली इन्डिभिजुअल एप्रोच नै किन भयो त भन्ने कुरा। एचआइभीको प्रिटेस्ट काउन्सेलिङ हेर्नु है, एचआइभी छ कि छैन भनेर कसैलाई चाहिँ टेस्ट गर्नुभन्दा अगाडि काउन्सेलिङ गरिन्छ अरे। टेस्ट गर्नुपर्छ है, टेस्ट गरौँ, यो चाहिँ अब के छ त भन्दाखेरि तपाईँको एरियामा चाहिँ यस्तो यस्तो भेटिराखेको छ अथवा तपाईँलाई यो डिजिज भएको पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ टेस्ट गर्नुभन्दा अगाडि चाहिँ उसलाई काउन्सेलिङ गरिन्छ। प्रि टेस्ट भन्नाले टेस्ट गर्नुभन्दा अगाडि एचआइभीको काउन्सेलिङ भनेपछि यो ग्रुपमा गर्न मिल्यो त, मासमा गर्न मिल्यो, धेरैजनामा गर्न मिलेन पहिलो कुरा भनेको, किनभने प्राइभेसीको कुरा हुन्छ कि, एकदमै प्राइभेसीको कुरा हुन्छ यहाँनिर है। एउटा प्राइभेसीको कुरा हुन्छ, अर्को इमोसनल्ली पनि उसलाई के गर्नुपर्ने हुन्छ त, इमोसनल हेल्प अथवा सपोर्टको लागि भनौँ न है त, उसलाई इमोसनल्ली पनि सपोर्ट गर्नु पर्यो नि त। काउन्सिलिङ भनेको यत्तिकै अब गर्ने भन्ने हुँदैन। एउटा कुरा प्राइभेसी र इमोसनल सपोर्टको लागि उसलाई इन्डिभिजुअली गर्नु पर्यो, इन्डिभिजुअल एप्रोचमै जानु पर्यो। अब यो काउन्सेलिङ भन्ने कुरा आफैमा पहिलो कुरा त के हो त मलाई भनिदिनु। काउन्सेलिङ त्यसै गरी इन्टरभ्यू भनेको कुन मेथडमा पर्छ? सिधै कुनमा पर्छ त?
इन्डिभिजुअल मेथडमा पर्छ भन्नु न, खै त इन्डिभिजुअल मेथडमा परेको नि सो त। अब ग्रुप मेथडमा अरू अरू पर्छ बरु। ग्रुप मेथडमा के के पर्छ? Brainstorming, panel discussion, group discussion, buddy session, अनि त्यस पछाडि भनेको अनि के अरे रोल प्लेहरू, यस्ता सबै भनेको ग्रुप मेथडमा पर्छ। मास मेथडमा पर्ने भनेको क्याम्पेन, त्यसै गरी लेक्चर, एक्जिबिसनहरू पर्छ। इन्डिभिजुअल मेथडमा त यो दुईटा त पर्छ नि, एउटा इन्टरभ्यू पर्छ, अर्को काउन्सिलिङ पर्छ। सो that यो कुराहरू ख्याल गर्नुहोस् त। इन्डिभिजुअल मेथडमा पर्ने भएको कारणले गर्दाखेरि नै काउन्सिलिङ इन्डिभिजुअल मेथडमा पर्छ, त्यही भएर इन्डिभिजुअल एप्रोचबाटै जान्छ हामीले भन्ने कुरा एउटा कुरा भइ नै हाल्यो, एउटा हिन्ट्स यो भयो। अर्को भनेको चाहिँ प्राइभेसी पनि मेन्टेन गर्नुपर्छ, इमोसनली उसलाई सपोर्ट गर्नुपर्छ, त्यही भएर इन्डिभिजुअल एप्रोचकै कुरा आयो कि अरू भएन है त। अब मास मिडियाको थ्रुबाट हामीले के गर्न सक्छौँ त भन्दाखेरि एचआइभी रोग भनेको चाहिँ यस्तो हो, यसलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो रोकथाम गर्न सक्छौँ, यसरी नियन्त्रण गर्नुपर्छ, यस्तो यस्तो खालको कन्ट्रासेप्टिभ मेजरहरू प्रयोग गर्नुपर्छ, यसरी सर्ने हो, यो तरिकाले चाहिँ सर्छ, यसरी सर्दैन भनेर चाहिँ हामीले पुरै के गर्छौँ त प्रिभेन्सन, एचआइभीको प्रिभेन्सनसँग सम्बन्धित क्याम्पेनहरू गराइन्छ। क्याम्पेनहरू गराइन्छ भनेपछि के भयो त भन्दाखेरि मास मिडियाको थ्रुबाट गराइन्छ, चाहिँ मास एप्रोचको कुरा आयो। यसरी बुझ्नु पर्यो हामीले। हुन्छ हुन्छ कि हुँदैन? खै बोल्नुहुन्न?
हुन्छ सर।
हुन्छ सर।
सर।
सजिलो छ है, गाह्रो चाहिँ छैन, गाह्रो मान्ने नै होइन, एकदम सजिलो कुरा गर्दैछु मैले। Okay, health post in-charge is भन्छ। हेल्थ पोस्ट इन्चार्ज भनेको चाहिँ कस्तो लिडर हो भन्ने कुरा यहाँनिर सोध्यो। लु के होला यसको एन्सर भन्नु भन्नु?
Formal
यहाँ सुरुमै पनि देखिसकेको थियो होइन, मैले भेटाउँदै थिएँ।
Formal leader.
अब इलेक्टेड लिडर कहीँ अब के यो पुरा चुनाव जितेर आउने लिडर त हुँदैन, इलेक्टेड भनेर झुक्दै नझुकिनु। अब पोलिटिकल लिडर भनेको चाहिँ अब पोलिटिकल यो नेता सेताको कुरा पनि भएन होइन। इन्फर्मल लिडर अब यो कति सजिलो छ क्या, यो बिगार्नु भनेको चाहिँ अलिकति ब्लन्डर नै हो।
फर्मल लिडर।
अब अलिकति बाठो भएर चाहिँ पोलिटिकल र लिडर इलेक्टेड छ, अब यो दुइटा त पोलिटिकल त होइन होला, तर इलेक्टेड पो हो कि कतैबाट भन्ने लाग्यो, त्यस्तो हुन्छ र हुँदै होइन नि। इन्फर्मल भन्ने पनि होइन, सिम्पल कुरा। सिधै के हो त भन्दाखेरि चाहिँ फर्मल लिडर। जस्तो कि फर्मल लिडर हुनु भनेको आफैमा के हो त भन्दाखेरि कुनै पनि एउटा निश्चित पोस्टमा एउटा कुनै एउटा जिम्मेवारी लिएर होइन, पोस्ट अनुसारको जिम्मेवारी लिने व्यक्ति भनेकै फर्मल लिडर हुन्छ कि, चाहे जुनसुकै उसमा होस्। अब यहाँ हेल्थ पोस्ट इन्चार्जको त रोल राम्रै हुन्छ होइन। पहिलो कुरा भनेको चाहिँ के हो त भन्दाखेरि ऊ कहाँबाट आएको हुन्छ त भन्दाखेरि अब अनेक स्ट्रगल गरेर लोकसेवा भिडेर त्यस पछाडि चाहिँ हो किन भन्नु त एउटा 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 हाम्रो जुन यो हायरार्की छ हेल्थ सिस्टमको हायरार्की हो, त्यो अनुसार चाहिँ त्यताबाट यो पोस्टमा यो व्यक्तिलाई पठाउने भनेर क्वालिफाइड व्यक्तिलाई चाहिँ अनि त्यो विभिन्न परीक्षाहरू त्यो चाहिँ अब त्यहाँनिर त्यो भएर त्यस पछाडि फाइनली अपोइन्ट हुने कुरा हो नि त। डाइरेक्ट हेल्थ सिस्टमको थ्रुबाट अपोइन्ट हुने हो, सिस्टम वाइज हुने हो, हो कि होइन? अर्को भनेको काम कुरा के हुन्छ त भन्दाखेरि सुपरभाइजिङ फर स्टाफ, स्टाफ मेम्बरलाई के गर्नु पर्यो त भन्दाखेरि सुपरभाइज गर्ने, के कस्तो हुँदैछ गतिविधिहरू हेर्नु पर्यो। अर्को भनेको अनरनिङ हेल्थ सर्भिसेसहरूलाई चाहिँ म्यानेज गर्नु पर्यो, हेल्थ सर्भिसलाई म्यानेज गर्ने। अनि हेल्थ प्रोग्रामहरू के गर्ने त भन्दाखेरि चाहिँ इम्प्लिमेन्टेसन अफ हेल्थ प्रोग्राम होइन, हेल्थ प्रोग्राम इम्प्लिमेन्ट गर्ने लगायतका अरू कामहरू के के हुन्छन् भन्नु त? हेल्थ प्रोग्राम भन्ने बित्तिकै अब के के पर्यो त? इम्युनाइजेसन, न्युट्रिसन, P1 प्रोग्रामहरू हो नि त यो हाम्रो, हो कि होइन?
हजुर।
सबै कुराहरूदेखि लिएर ओभरअल म्यानेजमेन्ट गर्नु पर्यो, अपरेट गर्नु पर्यो, डेली फङ्सनिङ, अब त्यहाँ वर्कहरू के कसो भइरहेछ छैन सबै कुराहरू हेर्नु पर्यो भनेपछि यो भनेको आफैमा के हो त भन्दाखेरि चाहिँ फर्मल लिडर नै हो भनेर बुझ्नु पर्यो। यस्ता विभिन्न थरीका भोलिको दिनमा तपाईँहरूले यस्ता यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुनसक्छ होइन त? ल अगाडि बढौँ है। The disease transmitted by Aedes mosquito causes भन्छ। एडिज मस्किटोले कुन डिजिज लगाउन सक्छ त भन्ने कुरामा तपाईँहरूले के भन्नुहुन्छ, कुन एन्सर चुज गर्नुहुन्छ अथवा के लाउनु भयो अस्ति भन्नु त ल?
All of the above.
ल सिधै अल अफ the above है त। जस्तै के छ त भन्दाखेरि येल्लो फिभर, डेङ्गु, यो चिकनगुनिया फिभर, त्यसै जिका भाइरस भन्ने जस्ताहरू अरू पनि थुप्रै छ। जस यिनीहरू चार पाँचवटा चाहिँ चारवटा चाहिँ सम्झिनु होला है। ओके, एडिस मस्किटोले disease transmitted by Aedes mosquito, Aedes मस्किटोले transmit गर्दाखेरि कुन डिजिज लगाउँछ त भन्ने कुरा हो। येल्लो फिभर भनेको आफै के हो त भन्दाखेरि यो भाइरल डिजिज भयो, डेङ्गु पनि भाइरल हो, यिनीहरू सबै भाइरल नै हुन् है।
ओके, जिका भाइरस भन्छ, नामै भाइरल भयो। अनि के छ त भन्दाखेरि चाहिँ एडिस भन्ने मस्किटोले, एडिसको पनि दुईटा प्रजाति छ। एडिस के छ त? एडिस
एनोफिलियस एन्ड क्युलेक्स।
ल के भन्नुहुन्छ हौ? एनोफिलिस र क्युलेक्स भनेको त आफैमा मस्किटोको टाइप होइन? एडिस, एनोफिलिस, क्युलेक्स भनेको टाइप हो नि त।
हजुर।
एडिस एजिप्टी अनि एडिस के हो त भन्दाखेरि चाहिँ एल्बोपिक्टस भन्ने हो के, एल्बोपिक्टस भन्ने यो दुईटा चाहिँ के हो त भन्दाखेरि एडिसको टाइप। एडिसको टाइप भन्दाखेरि एडिस समथिङ भन्ने नाम आउनु पर्यो नि त, अनि अरू त कहाँ हुन्छ त? अब मेन भनेको एडिस एल्बोपिक्टस र एजिप्टी मध्ये एडिस पनि एजिप्टी भन्ने चाहिँ के हो त भन्दाखेरि मेन भिलियन रहेछ कि। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ मेनली यो डिजिजहरू चाहिँ यो यसको चाहिँ यो भाइरसहरूलाई ट्रान्समिट गर्छ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा, अनि अर्को व्यक्तिलाई गएर टोकेपछि त्यसरी सार्ने हो। डेङ्गु is transmitted by कुन भन्यो भने एडिस एजिप्टी भन्नु होला, एल्बोपिक्टस पनि हो तर मेनली चाहिँ एजिप्टी हो। अरू पनि के हो त भन्दाखेरि एजिप्टीकै रोल हुन्छ धेरै है त। बुझ्नुभयो मैले के भन्दैछु? एडिस भनेर आयो, यसको मतलब चाहिँ दुईटा टाइप हुन्छ भनेर मैले तपाईँलाई भनेको मात्रै है त। अनि एडिस मस्किटोको लाइफ साइकल कति हुन्छ त भन्दाखेरि 7 देखि लिएर 10 दिन अफ लाइफ साइकल हुन्छ, 7 to 10 days life cycle हुन्छ, यो कुरा ख्याल गर्नु होला है। त्यसै गरी भनेको के हुन्छ त भन्दाखेरि यो ब्रिड गर्छ कहाँ त भन्दाखेरि ब्रिड इन स्ट्याग्नेन्ट वाटरमा भन्नाले स्ट्यान्डिङ वाटरमा ब्रिडिङ गर्छ यसले है त, यो कुरा ख्याल गर्नु होला। त्यस पछाडि भनेको यसको चाहिँ लाइफ साइकल कस्तो हुन्छ त भन्दाखेरि स्ट्याग्नेन्ट वाटर मतलब जमेको पानीमा चाहिँ यसले ब्रिडिङ गर्ने भयो, अन्डा त्यहाँ पार्ने भयो, अन्डाबाट लार्भामा चेन्ज हुन्छ, लार्भाबाट प्युपामा चेन्ज हुँदै हुँदै एडल्ट हुन्छ भन्ने तरिकाले विचार गर्नु होला। ठिक छ? क्वेसन नम्बर 42 मा जाउँ है त। अब बुझ्नुभयो यो कुरा माथिको 41 को?
हजुर सर।
हजुर सर।
ओके ल, meat is poor source of भनेर भनेको छ, के होला यसको एन्सर मलाई भन्नु त?
Option B sir, calcium.
Calcium.
Calcium. B.
Calcium भन्नुहुन्छ होइन त? ल ओके फाइन। क्याल्सियम भन्ने चाहिँ के हो त भन्दाखेरि हाम्रो आफैमा यो मिटमा क्याल्सियमको मात्रा एकदम कम हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। यो विभिन्न थरी अफ मिनरल्सहरू छन्, एउटा भिटामिन पनि रहेछ। के को फङ्सन के हो भन्ने कुरा विचार गर्नु होला। यसलाई भिटामिन B12 बनाइदिउँ है त। ओके, भेजिटेरियनहरूमा कुन भिटामिनको डिफिसियन्सी हुन्छ भन्दा के भन्नुहुन्छ?
भिटामिन B12 को।
आइ गर्नुहुन्छ फेरि एउटा। भेजिटेरियनहरूमा चाहिँ कुन भिटामिनको डिफिसियन्सी हुन्छ? भिटामिन B12 नै हुन्छ। साइनोकोबालामिन कि के अरे यो? भिटामिन B12 लाई के भन्छ खै?
सर साइनोकोबालामिन नै भन्छ।
कोबालामिन।
Methylcobalamin.
Methylcobalamin.
हजुर,
मिथाइलकोबालामिन 1500 mcg आउँछ।
अब त्यो भनेको अर्कै कुरा हो। भिटामिन B2 methyl cobalamin त हो कि, तर के हो त भन्दाखेरि मिथाइलको भन्नाले मिथाइल भन्ने चाहिँ त्यहाँनिर एडिसनल हो, कोबालामिन भनेर भन्छ, जस साइनाकोबालामिन भनेर हामीले भन्छौँ कमनली है। भिटामिन B12 लाई के हो त भन्दाखेरि चाहिँ मिटमा मात्रै पाइन्छ क्या भिटामिन B12।
हजुर सर।
मिटमा मात्रै हुन्छ। अब भेजिटेरियनले सागसब्जीहरू अरू प्रोटिनियस डाइटहरू खाए तापनि भिटामिन B12 चाहिँ पाउँदैनन्, त्यो भएर भिटामिन B12 को यो ट्याब्लेट चाहिँ छुट्टै खानुपर्ने हुनसक्छ पछि गएर, डिफिसियन्सी हुन्छ है। यो कुरा ख्याल गर्नु होला, ठिक छ? यो कुरा मजाले विचार गर्नुहोस् है त। बुझ्नुभयो नि सबैजनाले?
हजुर सर।
ल ओके, ल तपाईँहरूको अब म ठ्याक्कै यो 45 सम्म गराउँछु, त्यस पछाडि भनेको खुसी मिसले कन्टिन्यू गर्नुहुन्छ, 1-2 मिनट ब्रेक दिउँला, बाँकी क्वेसन भोलि डिस्कस गरौँला है। जोइन हुँदै हुनुहुन्छ है त मिस पनि। ओके, अब कुनको पुवर सोर्स के हो भन्ने कुरा हो। पहिलो कुरा के छ त भन्दाखेरि भिटामिन B12 त मजाले भेटिन्छ मिटमा।
क्याल्सियमको मात्रा चाहिँ कम भेटिँदो रहेछ भनेर बुझ्नु पर्यो। अब क्याल्सियम केमा भेटिन्छ त भन्ने कुरा हो नि त। क्याल्सियम भनेको मिटमा चाहिँ कम भेटिन्छ है, फोस्फोरस बरु धेरै भेटिन्छ है मिटमा। डेरी प्रोडक्ट,
मिल्कमा।
डेरी प्रोडक्टहरूमा मिल्क, कर्ड होइन, अनि त्यसरी लिफी ग्रिन भेजिटेबलहरूमा होइन त, हो त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि क्याल्सियमको मात्रा मजाले भेटिन्छ। अर्को कुरा भनेको चाहिँ मिलेटमा एकदमै धेरै भेटिन्छ क्याल्सियम भन्छ। मिलेट भनेको के हो भन्नु?
कोदो।
मिलेटलाई नेपालीमा के भन्छ? गहुँ कि कोदो?
कोदो।
कोदो है, कोदो, कोदो भन्छ नि। कोदोको रोटी, फापरको रोटी खानु भएको छ?
खान्छु सर। फापर भनेको थाहा छैन, तर कोदोको रोटी चाहिँ
सानो सानोमा खाएको थिएँ सर कोदो।
अब अलिक ठुलो हुँदा झन् मजाले खानुपर्ने कुरा हो यो। यसमा आइरनको मात्रा पनि एकदमै धेरै भेटिन्छ, आइरनको सोर्स पनि हाई हुन्छ, क्याल्सियम पनि हुन्छ, फाइबर पनि हुन्छ, क्यालोरी पनि हुने भइ नै हाल्यो। एकदम राम्रो कुरा हो नि यो त है त। जस यो कुराहरू विचार गर्नु पर्यो हामीले। अब जिङ्कको काम के हो त भनेको, यसको फङ्सन के छ त? यसले वुन्ड हिलिङलाई हेल्प गर्छ। जिङ्क ट्याब्लेट दिइन्छ डाइरिया हुँदाखेरि भन्ने कुरा भन्नुभएको होला, तर जिङ्क मिनरलको कुरा गर्दैछु मैले। वुन्ड हिलिङ, जस्तै कुनै पनि जस्तै घाउहरू छ भने त्यसमा हिल गर्ने चाहिँ केले गर्छ त भन्दाखेरि जिङ्क भन्ने मिनरलले गर्दो रहेछ र इम्युनिटी प्रोभाइड गर्ने काम पनि गर्छ यसले भनेर विचार गर्नु होला है त। फोस्फोरस भनेको one of the calcium phosphorus भनेको चाहिँ हाम्रो बोन हेल्थको लागि, टिथ हेल्थको लागि एकदमै इम्पोर्टेन्ट के हो त? मिनरल हो। बोन हेल्थ अनि त्यस पछाडि के अरे त? टिथको हेल्थको लागि यसले चाहिँ निकै हेल्प गर्छ भन्ने कुरा। ल यो बुझ्नुभयो नि यो कुरा पनि?
हजुर सर। सर अरू कोही किन बोल्दैन?
ल निन्द्रा नि हुन्छ कि साथीहरू? खोइ 93 जना हुनुहुन्छ, यत्रो धेरैजनामा
त्यो सर कोही बोल्दैन।
पहिलोचोटि होला हाम्रो यो प्रेजेन्स यति धेरै, अहिलेसम्म मध्येको प्रेजेन्स यति धेरै हुने साथीहरू होइन?
सर तपाईँको क्लास राम्रो लाग्छ त्यही भएर।
खै राम्रो लागेर हो कि नराम्रो लागेर? नराम्रो लागेर जस्तो बुझिन्छ बुझ्नलाई चाहिँ। बोल्नै पर्दैन र मैले बोलेको चाहिँ?
सर तपाईँको क्लास राम्रो लाग्छ।
अनि सुनिराख्न मन लाग्छ, निन्द्रा लाग्छ कि त?
लोरी सुनाए जस्तो।
त्यसपछि निन्द्रा लाग्छ सर।
त्यस्तो हुन्छ कि त? सुन्नेपछि?
होइन, यो क्लास पछि।
खुसी मिसको कुरा गर्दैछ सर, त्यसपछि भन्नुभयो।
ल छोड्नु न त्यो अन्यथा कुराहरू अहिले नगर्नु होला। केही त्यस्तो उहाँसँग रिलेटेड अझै पनि केही छ भने मलाई पर्सनली भन्नु होला। उहाँ जोइन हुने बेला भयो, अलिकति त्यो कुराहरू पनि ख्याल गर्नु न है त। ल, how many rooms are needed in good housing भन्नु।
5।
5।
10, 5, 6, 8 है। अब हामीले हाउसिङको कुरा गर्ने हिजो, जस्तो कि घरको जुन तपाईँहरू अहिले जहाँ बस्नु भएको छ पक्कै पनि खुल्ला आकाशमा बस्नु भएको छ, एउटा कोठामा बस्नु भएको छ, बसेको ठाउँदेखि सिधै माथि हेर्दा जुन देखिन्छ त्यो रुफ हो होइन त। रुफ र तल भुइँ फ्लोर बिचको चाहिँ डिस्टेन्स कति हुनुपर्छ त यो भन्दाखेरि कम्तीमा 10 फिट हुनुपर्छ भनेर हामीले भनेको थियौँ होइन त। यो कुरा हो। अब घरमा, एउटा घरमा रुम चाहिँ कतिवटा हुनुपर्छ त गुड हाउसिङ हुनको लागि भन्दा कम्तीमा 5वटा हुनुपर्छ भन्छ क्या है। मिनिमम चाहिँ कति हुनुपर्छ त भन्दाखेरि मिनिमम भन्ने कतिवटा हुनुपर्छ? दुईटा रुम हुनुपर्छ। दुईटा रुम हुनुपर्छ भन्नाले कस्तो कुन कुन रुम हुनुपर्छ? दुईटा रुमलाई छुट्याउनु त।
किचन रुम
किचन र त्यस पछाडि भनेको चाहिँ लिभिङ रुम। लिभिङ रुम भन्ने त चाहिने हाल्यो। किचन र यो एकै ठाउँ हुनु हुँदैन भन्ने कुरा पनि बुझ्नु पर्यो तपाईँहरूले होइन त। मिनिमम दुईटा रहेछ, एकदमै कम सङ्ख्या हुँदाखेरि एकजना दुईजना हुँदा पनि दुईटा रुम त कम्तीमा चाहियो। अब धेरैजना मान्छे सङ्ख्या बढ्दै जाँदा रुमको सङ्ख्या पनि बढाउँदै जानु पर्यो। कसरी बढाउने त भन्ने कुरा यहाँ हेर्नु होला। नम्बर अफ पर्सन एकातिर हेरौँ, त्यसरी भनेको चाहिँ के छ त भन्दाखेरि रुमको सङ्ख्या कतिवटा चाहिन्छ हुनुपर्छ भन्ने कुरा है। जस्तै दुईजना मान्छे छ भने रुम कतिवटा चाहिन्छ त? एउटा रुम।
एउटा।
दुईजना पर्सनको लागि चाहिँ एउटा रुम भनेर भन्छ। जस्तै तिनजनाको लागि चाहिँ
दुईटा रुम।
दुईटा।
तिनजनाको लागि दुईटा है त।
जस बढाउँदै बढाउँदै जानु पर्यो। 5जनाको लागि कतिवटा?
तिनवटा।
तिनवटा रुम।
तिनवटा भयो।
त्यसै गरी के छ त भन्दाखेरि चाहिँ यताबाट चाहिँ जाऊँ न, तपाईँहरूलाई यता भन्न सजिलो भयो होइन। ल, चारवटा रुम हुँदाखेरि यता मान्छेको सङ्ख्या कति हुनु पर्यो अब?
7।
7जना है। 10जना मान्छे छ एउटा घरमा भने कति हुनु पर्यो त? रुम चाहिँ 5वटा हुनु पर्यो है। त्यसै गरी के छ त भन्दाखेरि दुई दुईजना मान्छे क्रमबद्ध रूपमा बढ्दै जाँदा यता रुमको सङ्ख्या पनि बढाउँदै जाने भन्ने कुरा चाहिँ हुन्छ हो।
हो सर।
त्यसरी बुझ्नु पर्यो। गुड हाउसिङ हुनको लागि चाहिँ कम्तीमा 5वटा रुम भन्छ। अब त्यो एउटा न्युक्लियर फ्यामिलीलाई हेरेर भनेको हो होइन, कम्तीमा दुईटा भन्छ। यो अनुसार चाहिँ हामीले विचार गर्दैछौँ। ओके, क्वेसन 44ले के भन्छ अनि 45ले के भन्छ, दुइटैको एन्सर एकैचोटि भन्दा नि हुन्छ। लु भन्नु, all of the following are indicators of air pollution except. Air पोल्युसनको indicator चाहिँ सबै हो तर एउटा होइन भन्छ, एक्सेप्ट भनिरहेको छ है। एउटा कुन चाहिँ होइन त?
D number. D number.
Swelling index भनेको सिधै यो त स्वेलिङ इन्डेक्स भनेको एयरको क्वालिटी नै हेर्ने भनेर हिजो भर्खरै हामीले त्यत्रो कथा गरेको छ, हो कि होइन?
सर।
एयर क्वालिटी हेर्छ नै यसले त, एयरमा डस्ट र स्मोकको प्रेजेन्स छ कि छैन भन्ने कुरा हेर्ने हो नि त। प्रेजेन्स छ कि छैन भन्ने कुरा हेर्ने हो नि त। हो, सस्पेन्डेड पार्टिकल भनेको पनि के हो त भन्दाखेरि चाहिँ यो पनि के छ त भन्दाखेरि कुनै पनि त्यस्तो यो सोलिड पार्टिकलहरू चाहिँ एयरमा छ कि छैन भन्ने कुरा, SO2को मात्रा छ कि छैन भन्ने कुरा हेर्नु पनि आफैमा एयर पोल्युसनको इन्डिकेटर नै भयो। तर के छ त भन्दाखेरि एमसिआरडेल्स इन्डेक्स भन्ने छ। यो भनेको चाहिँ रेस्पिरेटरी यो फिजियोलोजीसँग सम्बन्धित कुरा हो। यो तपाईँहरूले पछि उता पढ्नुहुन्छ होला पक्कै पनि। यो चाहिँ यतातिर सम्बन्धित भएन है, यो कुरा ख्याल गर्नु होला। ल, 45 नम्बरले के भन्छ? इर्गोटिजमको रिजल्ट हुन सक्छ अरे, के को इन्जेक्सन भयो भने, के खाइयो भने?
A number. A number.
Of the following.
Bajra.
Bajra sir.
Bajra. Bajra भन्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ यो भनेको एउटा के हो त भन्नु न?
खै सर।
दाल हो सर।
बज्रा भनेको चाहिँ पर्ल मिलेट भनेर भन्छ। यसलाई ठ्याक्कै नेपालीमा के भन्छ हो त्यो चाहिँ मलाई पनि थाहा भएन है त। यसमा चाहिँ के हुनसक्छ त भन्दाखेरि इर्गोट फङ्गस, इर्गोट फङ्गसको मात्रा हुनसक्छ। अब यो फङ्गस चाहिँ इन्टेक गर्दाखेरि इर्गोटिजम हुनसक्छ। इर्गोटिजम हुनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ इर्गोटिजम हुँदै गर्दाखेरि के हुन्छ त भन्दाखेरि न्युरोलोजिकल्ली के हुनसक्छ त? न्युरोलोजिकल डिसअर्डर हुनसक्छ है त। अनि त्यस पछाडि भनेको चाहिँ त्यो व्यक्तिलाई के हुनसक्छ भन्दाखेरि डाइजेसनसँग रिलेटेड समस्याहरू हुने, मसल स्पाजम हुने, हेलुसिनेसनहरू हुने है त। विशेष गरी न्युरोलोजिकल सिम्टम्स देखा पर्न सक्छ यो फङ्गस इन्टेक गर्दाखेरि है त। यो चाहिँ केमा पर्छ त यो भन्दाखेरि चाहिँ पहिलो कुरा भनेको क्ल्याभिसेप्स पर्पुरिया भन्ने फङ्गस क्या। र तपाईँहरूले के अरे फार्माकोलोजीतिर उता फार्माकोग्नोसीमा आउँछ यस्तो कुराहरू विशेष गरी। अब यो डिप्लोमा फार्मेसी पढ्नेले चाहिँ डिटेलमा पढ्नुहुन्छ, तपाईँहरूलाई त्यति यो कुराहरू त्यति आवश्यक पर्दैन र त्यति रिलेट हुन्न, तर बुझ्न चाहिँ बुझ्नु पर्यो है। जस्तै के छ त भन्दाखेरि चाहिँ एउटा स्पेसल टाइप अफ के हो त भन्दाखेरि अल्कालोइड हो। अल्कालोइड भन्ने एउटा ग्रुपमा पर्छ। अनि त्यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यो बज्रा भन्ने फङ्गस भेटिन्छ हो। यो फङ्गसले गर्दाखेरि चाहिँ इर्गोटिजम गराउन सक्छ। केमा भेटिन्छ भन्दाखेरि बज्रा भन्ने भेटिन्छ। यो बज्रा भन्ने चाहिँ के हो भन्ने कुरा अहिले इमेजमा पनि हेरौँला। अनि त्यस पछाडि तपाईँहरूलाई अलिकति थोरै यो सक्छ यो के रहेछ भन्ने कुरा है त। यसो कुराहरू विचार गर्नु होला। मेज है त, मकैमा पनि के छ त भन्दाखेरि केही अल्फा टोक्सिनहरू भेटिन सक्छ, टोक्सिन्सहरू भेटिन सक्छ है। अब खेसरी दाल, खेसरी दाल, खेसरी दाल भन्छ। खेसरी दालले फेरि लेदरिजम भन्ने गराउन सक्छ। लेदरिजम भनेको चाहिँ के हो त? लेदरिजम, इर्गोटिजम भन्ने यस्ता कुराहरू ख्याल गर्दै गर्नुपर्छ है। लेदरिजम भनेको नि एउटा टाइप अफ डिजिज हो। यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ जस्तै यो दाल इन्टेक गर्दाखेरि चाहिँ लेदाइरस जिनस भएको चाहिँ एउटा के हुने भयो त भन्दाखेरि चाहिँ यसमा पनि एउटा टाइप अफ के हुने भयो त? फङ्गस नै हुने भयो। अनि हो त्यसले गर्दाखेरि फेरि न्युरोलोजिकल डिजिजहरू नै गराउन सक्छ भन्ने कुरा चाहिँ हो है। सो that यो कुराहरू ख्याल गर्नु होला। मस्टार्डमा पनि हुनसक्छ टाइप अफ अल्फा टोक्सिन्सहरू, कुनै पनि टक्सिन्सहरू चाहिँ यो प्लान्टहरूमा भेटिन सक्छ। त्यो भएर हामीले के कुरा विचार गर्नु पर्यो त भन्दाखेरि हामीले यसलाई प्रिभेन्ट गर्ने कुरा के हो त भन्नु त? How can ergotism be prevented? के लाग्छ तपाईँहरूलाई? खै भन्नु न अलिकति, कहिलेकाहीँ बोल्नु न।
एभोइड गर्ने।
फङ्गस भेटिन्छ अरे त्यो खानेकुरामा, खानेकुरा हो नि त।
हजुर, त्यो नखाने।
मजाले सफा गर्ने खाने कि खाने चाहिँ पर होला फेरि।
सफा गरेर खाने।
सफा गरेर खाने।
ओके, पहिलो कुरा के हो त भन्दाखेरि हामीले यसलाई प्रोपर क्लिनिङ गर्नुपर्छ अनि स्क्रिनिङ गर्ने भन्छ कि। हामीलाई त स्क्रिनिङ भन्ने कुरा थाहा छ नि त मजाले होइन। यसमा चाहिँ केही कुरा हार्मफुल कुराहरू छ कि छैन, यो इन्फेक्टेड हो कि होइन भन्ने कुराहरू हामीले कन्ज्युम गर्नुभन्दा अगाडि चाहिँ हेर्ने, विचार गर्ने भन्ने कुरा छ। यो ग्रेनहरूको चाहिँ इन्सपेक्सन गर्ने, यो छुट्टै एउटा उसले चाहिँ हेर्नुपर्छ भन्ने कुरा हो। पहिलो कुरा मजाले हामीले क्लिन गरेर मजाले त्यसमा केही छ कि छैन भन्ने कुरा पत्ता लगाएर कहाँबाट प्रोडक्सन भएको छ, कहिलेको हो, कसो हो भन्ने कुराहरू हो। त्यतिसम्म सामान्य कुराहरू चाहिँ हामीले बुझ्न सक्दा केही हदसम्म रोकथाम गर्न सक्छौँ भन्ने कुरा हो। यो बजरा भन्ने चाहिँ के हो भन्ने कुरा सबैलाई लाग्यो होइन, के भन्छ भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ है त। खेसारी दाल भन्ने त दाल अब खाएकै हो, सुन्नुभएको होला।
पल्स जस्तै हुन्छ सर।
जुनेली मकै जस्तो।
जुनेली भन्छ नि, हो एक्ज्याक्टली त्यही भन्न आँटेको थिएँ मैले।
जुनेलो।
बाजरा कोदो पनि भन्छ यसले भन्नलाई चाहिँ, तर कोदो चाहिँ हामीले ठ्याक्कै यसलाई भन्दैनौँ होइन।
बज्रा।
बजरा भन्ने चाहिँ यो हो कि।
पिगमार्टमा पाउँछु क्या।
यो चाहिँ हो क्या
यो त भाङ भन्ने हुन्छ नि।
बजरा भन्ने। भाङ?
हजुर, भाङ्गो भन्नाले अचार खानेवाला त्यस्तै लाग्यो मलाई त।
त्यो त तिल आलसहरू भन्नुभएको होला।
त्यस्तै टाइपको।
भाङको अलग हुन्छ।
भाङ्गो यस्तै यस्तै।
जस यसलाई चाहिँ बजरा भन्छ हेर्नु है। अब यो इन्टेक गर्दाखेरि चाहिँ हामीले यो मजाले क्लिन गरेर यसमा चाहिँ केही छ कि छैन भन्ने पहिलो कुरा स्क्रिनिङ गरेर चाहिँ इन्टेक गर्नुपर्छ भन्ने कुरा हो। जस अब यो भनेको यस्तो रहेछ भन्ने कुरा अलिअलि थाहा भयो होला। खानेकुरा नै हो होइन। हामीले के गर्नु पर्छ त भन्दाखेरि अब यो खाँदाखेरि यस्तो हुँदो रहेछ भन्ने कुरा विचार गर्नु पर्यो। इर्गोटिजम भन्ने चाहिँ के को रिजल्टले हुनसक्छ त भन्दाखेरि बजराको कारणले भनेर सम्झिनु होला।